सबैमा नमस्कार। Jeevan Rai agriculture YouTube channel हेरिराख्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। जीवन राई एग्रिकल्चर युट्युब च्यानलले पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित यो भिडियोहरू नियमित रूपमा र लामो समयदेखि चाहिँ तपाईँले हेरिराख्नु भएको छ। यसका विभिन्न एङ्गल र विभिन्न फरक पाटो र विभिन्न यसका चाहिँ कोणबाट भिडियोहरू बनाउने क्रम जारी छ। आज यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित मानिसहरूले भोगिरहेका यसको पालन क्षेत्रमा, यसको सप्लाई क्षेत्रमा र यसको उपभोग गर्ने मानिसहरूको क्षेत्रमा सबैले चाहिँ कुन कुन कसरी चाहिँ यो समस्याहरू भोगिरहेछ भन्ने सन्दर्भको आज यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। मुख्यतः अब यहाँ मुख्यतः के भन्दाखेरि यो पाख्रीबास कालो बङ्गुरका मुख्यतः तीन तहमा समस्याहरू छ। एउटा के भन्दाखेरि म सबैभन्दा पहिला चाहिँ जसले यो कालो बङ्गुरको पालन गरिरहेको छ त्यो कालो बङ्गुर पाल्नेहरूको मुख्य समस्या भनेको के भन्दाखेरि त्यो पालनसँग सम्बन्धितका विभिन्न यो प्राविधिक समस्याहरू चाहिँ खासै यसमा छैन। मुख्य चाहिँ यसका खोरका समस्याहरू, खोर र त्यसपछि दोस्रो दानामा यो चाहिँ समस्याहरू देखिन्छ। यो दानाको राम्रो व्यवस्थापन भएको खण्डमा यो कोरोना कालमा चाहिँ धेरै मानिसहरू यस क्षेत्रबाट यो फेस आउट हुने अवस्था थिएन। अब अहिले कोरोना सङ्कटले पाख्रीबास कालो बङ्गुरमा पनि एकदमै गम्भीर र ठुलो असर गरेको हामीले देखेका छौँ। त्यो भनेको के भन्दाखेरि धेरै बङ्गुर पाल्ने व्यवसायीहरू पलायन भएर कोरिया पुगेको र त्यसपछि विदेशमै चाहिँ गएर काम गर्नुपर्ने, खाडी मुलुक जानुपर्ने त्यो अवस्थाहरू झेलिरहेको हामी देख्छौँ। त्यो भएको छ, यथार्थ हो त्यो। र यदि दानामा चाहिँ सब्सिडी हुने र सरकारले त्यो बेलामा चाहिँ हेर्ने त्यो एउटा त्यो खालको पद्धतिको विकास भएको थियो र त्यो भएको भए बङ्गुर पालनमा जो जो मान्छेहरू रमाइरहेका थिए तिनीहरू अब विदेश जानुपर्ने अवस्था थिएन। तर अहिले चाहिँ त्यो सबै मानिसहरू चाहिँ विदेश गएको अवस्था छ र त्यो अब उनीहरू फेरि आएर बङ्गुर पाल्दाखेरि चाहिँ त्यो धेरै ग्याप हुन्छ, त्यो बिचमा धेरै मात्रामा ग्याप हुने त्यो सम्भावनाहरू हामी देख्छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो यसको पालन क्षेत्रमा जो किसानहरू छ, किसानहरूले चाहिँ मुख्यतः दुईवटा समस्याहरूलाई उनीहरूले बोकेर हिँडिरहेको छ। एउटा दानामा छ, त्यसपछि दोस्रो भनेको चाहिँ अब यसको त्यो खोर निर्माणको कुराहरू सन्दर्भहरू यसमा जोड्न सकिन्छ। र खोर निर्माणमा चाहिँ कतिपय नजानेर त्यसको अग्रिम परामर्श नलिकन काम गरेको कारणले गर्दाखेरि त्यो समस्या देखिन्छ। र दोस्रो दानामा चाहिँ जो जसले आफैले रक्सी पारेर चाहिँ दाना व्यवस्थापन स्थानीय जो अथवा गार्बेज फिडिङहरू गरेर काम गर्नुहुन्छ। यो गार्बेज फिडिङ भन्नाले चाहिँ फोहोर मैला घरभित्रबाट होटलबाट निस्किने जुन फोहोरहरू त्यो खुवाएर चाहिँ नि जो जसले पालन गर्नुभएको छ उहाँले चाहिँ जेने तेने राम्रै चलाइराख्नु भएको छ। र जो जो विकासे दानामा भर परेर जो काम गर्नुहुन्छ नि उहाँहरूलाई अब एउटा समस्या छ। त्यस्तो व्यक्तिहरू चाहिँ अलिक ठुलो लगानीमा काम गरेको हुन्छन्। ठुलो लगानी बित्तिकै खोरमा लगानी हुन्छ, बङ्गुरका पाठापाठीमा लगानी हुन्छ, त्यसका व्यवस्थापनमा लगानी हुन्छ र दाना पनि अत्याधिक चाहिने र दाना चाहिँ प्रति किलो चाहिँ 2-3 रुपियाँ मात्र महँगो पर्दाखेरि पनि त्यसले चाहिँ ठुलो असर गरेको हुन्छ। र अब यो कुरा छ। अनि दाना र पालनमा यो समस्याहरू किसानहरूले भोगिरहेको कुरा मैले यहाँहरूलाई भनेँ। त्यसपछि अर्को दोस्रो चाहिँ अब कसलाई असर गरेको छ, समस्या कहाँनिर छ भन्दाखेरि जो कन्ज्युमर हुन्छ, जसले उपभोग गर्छ, यसको उपभोग गर्ने उपभोक्तालाई असर गरिरहेको कसरी हुन्छ भन्दाखेरि यसको चाहिँ मासुको मूल्य चाहिँ अत्यधिक अब ऊ छ, महँगो छ होइन। यो महँगो भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो उपभोक्ताले त्यति किनेर खान सकिरहेको हुँदैन। जस्तो यसलाई अलिक सस्तो हुने भने 1 किलो खानेले 3 किलो खाइदिन्छ, 3 किलो खानेले 15 किलो खाइदिन्छ। त्यसरी हुँदाखेरि चाहिँ यसको मासुको उपभोग बजारमा बढाउन सकिन्छ। बजारमा यसको उपभोग बढाउनु भनेको चाहिँ किसानहरूको धेरैभन्दा धेरै चाहिँ बङ्गुरहरू बिक्री हुनु हो।
र त्यसपछि अरू धेरै पाठापाठीहरू बिक्री हुनु हो। पाठापाठी धेरै बिक्री हुनु भनेको चाहिँ त्यो पाठापाठीको लागि काम गर्ने किसानहरूमा उत्साह आउनु हो। हो, यसरी माथिदेखि तलसम्म यसरी एउटा जुन समस्या र त्यसको चेन छ हो, यो कुराहरू चाहिँ अब हामीले एकदम मध्यनजर गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ। यसो भएको कारणले गर्दाखेरि जसले यो बङ्गुरको मासु, पाख्रीबास कालो बङ्गुरको मासु मन पराएर खाने गर्दछ, हो पाख्रीबास कालो बङ्गुरको मासु मन पराएर खाने जो मानिसहरू छ त्यो मानिसहरूलाई चाहिँ अलिकति सस्तो बनाइदिँदाखेरि चाहिँ, र त्यसपछि अर्को स्वच्छ, खालि सस्तो मात्रै होइन स्वच्छ पनि हुनुपऱ्यो, खान योग्य पनि हुनुपऱ्यो, र त्यसपछि उनीहरूले चाहिँ छानेर खान पाउने होइन, त्यो खालको चाहिँ वातावरण गर्नुपऱ्यो। अनि यो चाहिँ उपभोक्ताले भोगिरहेको एउटा समस्या हो। र अनि अर्को चाहिँ घर घरमा चाहिँ पुग्ने खालको एउटा वातावरण पनि त्यो भयो भने त्यो एकदमै राम्रो हुन्छ। र यो खालको एउटा सिस्टमहरूको विकास हुनु अहिलेको जरुरी छ। र अब तेस्रो छ, अब तेस्रो चाहिँ हाम्रो जस्तो राजनीतिक दल अनि त्यसपछि पत्रकार र हाम्रो समाज, यो तिनवटै, र अनि त्यसपछि उत्पादक र उपभोक्ताले पनि अनि अलिकति यो चाहिँ मध्यनजर गर्न नसकेको अथवा ध्यान दिन नसकेको, अब दलाल, ब्रोकर अनि जस्तो होइन, अनि त्यसपछि अब अर्को बिचौलिया जस्तो खालको चाहिँ नाम बोकेर हिँड्नुपर्ने जो चाहिँ सप्लायर्स हो, सप्लायर्सहरूको समस्याको बारेमा हामीले कहिले पनि कसैले पनि यो कुरा उठाउन चाहँदैनौँ। अब यसमा या गम्भीर प्रकारको राजनीति छ या त अर्को यो कुरै नबुझेको, मेरो विचारमा चाहिँ यो राजनीतिभन्दा पनि यो चाहिँ कुरा नबुझिएको र उद्यमशीलताको मर्म विपरीत चाहिँ हामीले कुरा उठाइरहेछौँ भन्ने खालको मलाई लाग्छ। त्यो भनेको के हो भन्दाखेरि अब जस्तो पाख्रीबास कालो बङ्गुर चाहिँ धनकुटा, सङ्खुवासभा, भोजपुर, खोटाङ, ओखलढुङ्गा लगायतका क्षेत्रहरूमा, सुनसरी, उदयपुर क्षेत्रहरूमा चाहिँ पाख्रीबास कालो बङ्गुरको ज्यादा पालन हुन्छ। तर यसको बजार माग भनेको कहाँ छ भन्दाखेरि जस्तो पोखरा अनि त्यसपछि काठमाडौँ जस्तो क्षेत्रमा बढी माग छ। अब यो मागको आधारमा चाहिँ यो पाख्रीबास कालो बङ्गुर नै खान पल्केका र यसकै मासुको माग गर्ने उपभोक्ताहरूको लागि चाहिँ नि त्यो मासु उपलब्ध गराउनु पर्यो। अब त्यो कसले गर्छ भन्दाखेरि त्यो सप्लायर्सहरूले गर्ने हो। सप्लायर्सहरूको समस्याको बारेमा अब हामी त्यहाँ प्रवेश गर्न चाहँदैनौँ र आज मैले यहाँ सप्लायर्सको बारेमा पनि म यहाँहरूसँग कुरा गर्न चाहेँ। सप्लायर्सको सबभन्दा ठुलो समस्या भनेको चाहिँ ढुवानी हो। ढुवानी कसरी हुन्छ भन्दाखेरि सानो गाडी अब धनकुटाबाट काठमाडौँसम्म आउनको लागि एउटा गाडीले 40,000 रुपियाँ लिन्छ। त मुस्किलले उसले 2200 बढीमा 22वटासम्म बङ्गुर बोक्छ र त्यसपछि अनलोडमा खर्च हुन्छ, अर्को अनलोडमा खर्च हुन्छ, बाटोसम्म बङ्गुरहरू निकाल्नु पर्यो त्यसमा खर्च हुन्छ। त्यो सबै सप्लायर्सले बेहोर्नु पर्ने हुन्छ। सप्लायर्सले बेहोरिसकेपछि त्यो कहाँनिर लगेर जोडिन्छ भन्दाखेरि त्यो चाहिँ उपभोक्ताकोमा जोड्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि उपभोक्तालाई पनि महँगो पर्ने र सप्लायर्सलाई यो खालको बढी मार पर्ने त्यो हुन्छ होइन। र यसमा चाहिँ यो हामीले ध्यान दिन सकेको खण्डमा चाहिँ सप्लायर्सले अलिक सस्तोमा धनकुटाबाट अथवा कोशी प्रदेशबाट बागमती प्रदेशसम्म ल्याएर सस्तोमा चाहिँ ढुवानी गर्न सक्यो भने त्यो उपभोक्तालाई मार हुँदैन र सप्लायर्सलाई पनि मार हुँदैन भन्ने हामी भन्न सक्छौँ। ढुवानीका कुराहरू चाहिँ हामीले यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अब यी त तिनवटा समस्याहरू आज मैले उ गरेँ, जस्तो सप्लायर्सको समस्याको बारेमा भने, त्यसपछि फार्मर्स किसानहरूको समस्याहरूको बारेमा कुरा गरेँ, त्यसपछि कन्ज्युमर्स अथवा उपभोक्ताहरूको बारेमा कुरा गरेँ। र समस्या त नेपालमा जसले पनि भन्न जानेछ, सानो बच्चाले पनि त्यो समस्याको बारेमा कुराहरू गर्छन् भन्छन् होइन। तर अब यहाँ समाधान कसरी हुन्छ र समाधानको उपायहरू के के हुन सक्छ भन्ने सन्दर्भमा मेरो आफ्नो विचार र यो हामीले यहीसँग सम्बन्धित धेरै भिडियोहरू बनाएको र किसानहरूसँग, सप्लायर्स र उपभोक्ताहरूसँग पनि हामीले धेरै अध्ययन गरिरहेको र कृषि परामर्शसँग सम्बन्धित पनि हामीले लामो समयदेखि काम गरेको आधारमा यसका समाधानका उपायहरू चाहिँ के के हुन सक्छ भन्ने सन्दर्भमा हामीले यो कुराहरू यसै भिडियो मार्फत हामीले भन्न खोजिरहेछौँ। र अब के भने कि तिन तहको सरकारले यसलाई गम्भीर रूपमा बुझ्नुपर्छ भनेर सबैले भन्छ, तर र कसरी बुझ्ने, केमा बुझ्ने भन्ने खालको कुरामा चाहिँ यहाँ के भन्दाखेरि ल सरकारले भारी मात्रामा लगानी गर्न सकेन भने पनि किसानहरूमा चाहिँ उत्साह जगाउने, आशा जगाउने खालका कार्यक्रमहरू लागू गर्न सकिन्छ। र त्यो कार्यक्रम चाहिँ त्यस्तै आशाले भरिपूर्ण मानिसहरूको उपयोग गरेर त्यस्ता खालका परामर्शदाताहरूलाई प्रयोग गरेर यो पाख्रीबास कालो बङ्गुर चाहिँ किन पाल्ने, कसरी पाल्ने, के का लागि पाल्ने र यसका बजार कहाँ छन्, यसका सजिलो पक्षहरू के हो र त्यसपछि यसलाई सस्तोमा कसरी उत्पादन गर्न सकिन्छ भन्ने जस्ता खालका र किन पाल्ने त यो भन्ने खालको कुराहरू र अनि अर्को उपभोक्ताहरूलाई पनि किन खाने त भन्ने सन्दर्भमा यो यसको चाहिँ यो परामर्श कार्यक्रम र यो सरकारले, यो तिनवटै सरकारले चाहिँ यस्ता खालका उत्साहित खाले र आशा जगाउने खालका कार्यक्रम गर्न सकिन्छ। र किसानलाई कसरी सस्तोमा पाल्ने, किन पाल्ने भन्ने खालको उत्साह दिने कार्यक्रम ल्याउनुपर्छ भने उपभोक्ताहरूलाई चाहिँ किन खाने त यो भन्ने खालको कुराहरू वैज्ञानिक आधार र त्यसपछि यो खाँदाखेरिका मानव स्वास्थ्यमा हुने फाइदाहरूको बारेमा चाहिँ त्यसरी कुरा गर्नुपर्छ। र बङ्गुरलाई चाहिँ चारवटा अन्तर्राष्ट्रिय ब्रान्डको मासुहरूमध्ये बङ्गुर पहिलो नम्बरमा आउँछ होइन। एज बङ्गुर, त्यसपछि कुखुरा, माछा र गोरु, यो चाहिँ चारवटा अन्तर्राष्ट्रिय ब्रान्डको मासुहरू हो। र यो चाहिँ संसारको जुनसुकै तारे होटलहरूमा पनि यसको मासु पाक्ने गर्दछ। यति कुरा चाहिँ भ्रम नहोस् होइन। अनि यो अर्को साइन्टिफिकल्ली पनि जुन खसी र राँगाको मासुमा चाहिँ ट्रान्सफ्याट र मस्कुलर फ्याट भन्ने जुन तत्त्वहरू हुन्छ, यो बङ्गुरको मासुमा चाहिँ त्यो तत्त्वहरू रहँदैन, हुँदैन। यसो भएको कारणले गर्दाखेरि अर्को कोलेस्ट्रोल फ्री पनि हुन्छ यो। यसको मासु सेवनले गर्दाखेरि चाहिँ मानिसहरूको रगतमा चाहिँ त्यो बोसो जम्ने हुँदैन, जुन चाहिँ खसी राँगाको मासु खाएर चाहिँ त्यो जम्ने गर्दछ होइन। यो कुराहरूलाई बुझेर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ नेवारी समुदाय, छेत्री समुदाय र बाहुन समुदायले पनि यो कालो बङ्गुर अथवा बङ्गुरको मासु खोजी खोजी खाने गरेको चलन र हामी हाम्रो भाषामा भन्नुपर्दा चाहिँ त्यो चाहिँ एकदमै उन्नत र चाहिँ स्वच्छ किसिमको सोच भन्ने खालको चाहिँ मान्नुपर्छ भन्ने र हामी उनीहरूलाई एप्रिसिएट गर्ने काम पनि हामी यसै भिडियो मार्फत गर्दछौँ। र अर्को भनेको बजार चाहिँ फराकिलो ढङ्गले अब यसलाई विकास गर्न सकिन्छ। फराकिलो ढङ्गले विकास गर्नको लागि उद्यमीहरूले गर्ने एउटा काम छ र उद्यमीहरूलाई पनि प्रोत्साहन गर्नको लागि त्यो अन्ततोगत्वा तिन तहको सरकारमै कुराहरू ठोकिन्छ। र त्यसको लागि चाहिँ के के कुराहरू चाहिन्छ भन्दाखेरि अब यो बङ्गुरको मासुलाई बढी एउटा किसानहरूलाई पनि यसमा बढीभन्दा बढी संलग्न गर्दै जाने। किसान चाहिँ दुई तहको किसान हुन्छ, एउटा सानो स्केलमा काम गर्ने जो चाहिँ अब यो पार्ट टाइम खालको अरू व्यवसाय गर्दै यसो एक दुईवटा चाहिँ पालिहालौँ न भन्ने खालको हुन्छ, अर्को व्यावसायिक रूपमा पाल्ने हुन्छ होइन। त्यो व्यावसायिक रूपमा पाल्ने किसानहरू हुन्छ, तिनीहरूको लागि पनि एउटा कार्यक्रमले यो कार्यक्रमलाई सम्बोधन गर्छ अनि सप्लायर्सलाई पनि सम्बोधन गर्छ र उपभोक्ता पनि बढाउने कार्यक्रमहरू चाहिँ सरकारले ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा एक नम्बरमा चाहिँ जस्तो अब यसको यो बङ्गुरबाट सुकुटी कसरी बनाउने, दुई नम्बरमा यसबाट किमाहरू बनाउने होइन। किमा अहिले विदेशबाट आयात भइरहेको छ, कम्तीमा हामी यो किमामा आत्मनिर्भर हुने र हामीले विदेश पठाउन सक्ने ती सम्भावनाहरू पनि रहन्छन्। त्यसगरी त्यसपछि ससेज बनाउने कार्यक्रमहरू भयो होइन। त्यसपछि अब हामीले भनेको आन्तरिक बजार र विदेशी बजार। अब विदेशको बजार भनेको चाहिँ अलि टाढाको कुरा भयो, यसका धेरै नर्म्सहरू छन्, यसका धेरै टर्म्स कन्डिसनहरू छन् होइन। त्यसको लागि त सरकार लाग्नै पर्छ, यो निजी क्षेत्र मात्रै लागेर यसमा हुँदैन। मुख्यतः यो कृषि मन्त्रालय र उद्योग मन्त्रालयले चाहिँ यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि कृषि मन्त्रालय र उद्योग मन्त्रालयका पदाधिकारीहरू चाहिँ नेपालको बङ्गुर निर्यात गर्ने सन्दर्भमा किसानलाई धनी बनाउने र निर्यात गर्ने र दीर्घकालीन खालको सोचहरू ल्याउने र त्यो खालको राजनीतिक दलहरू आएको खण्डमा यसले चाहिँ के भन्दाखेरि एकदम बढेमानको विकास गर्ने सम्भावना देखिन्छ। तर नेपालको अहिलेको तत्कालीन धरातलमा त्यो खालको राजनीतिक दलहरू र नयाँ आउने राजनीतिक दलहरू र जो राजावादी भनेर उफ्रिरहेछन् नि तिनीहरूको पनि यो योजना चाहिँ रहेको देखिँदैन। यसो भएको कारणले गर्दा समग्रमा हाम्रो धरातलीय यथार्थमा चाहिँ समस्या छ भन्ने र समग्रमा नेपाली जनले उद्यमशीलताको मर्म महत्त्व नबुझेको हामी त्यो देखिरहेको छौँ।
तर यो भिडियो मार्फत चाहिँ हामीले के चाहिँ एउटा सन्देश दिन खोजिरहेछौँ भन्दाखेरि कम्तीमा आन्तरिक बजारको विस्तार भनेको चाहिँ कम्तीमा आम नेपाली जनमा बङ्गुरको मासु खाँदाखेरिको फाइदा, किन खाने त, के को लागि खाने त, कसरी खाने त भन्ने खालका कुराहरूमा चाहिँ एकदम जोड गर्नुपर्ने त्यो देखिन्छ हैन। त्यसपछि यसमा कम्तीमा सरकारले त्यो मात्रै प्रवर्धन गरेको खण्डमा पनि उत्पादक, उपभोक्ता र सप्लायर्स यो तिनवटैलाई फाइदा हुन्छ। र यसले त्यो मात्र होइन, तपाईँहरू यति कुरा बुझ्नुहोस् कि तपाईँ राजनीति गर्ने राजनेतालाई पनि फाइदा छ, त्यसपछि तपाईँको पछि पछि लाग्ने त्यो झोले भनेर भनिन्छ नि, त्यो झोलेहरूलाई पनि फाइदा छ, यो मुलुकलाई फाइदा छ, देशलाई फाइदा छ, यो सबैलाई फाइदा छ। यो सबैलाई फाइदा हुने कुरामा तपाईँहरूले किन बेफाइदा देखिराख्नु भएको छ भन्ने प्रश्न पनि यहाँनिर म तेर्साउन चाहन्छु होइन। र यस पछाडि अब अर्को भनेको चाहिँ विदेशी बजार। विदेशी बजारको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब अहिले हाम्रो भारत चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय ठुलो बजार होइन। भारत चाहिँ नेपालभन्दा थोरै मात्रै बढी त्यहाँ बङ्गुरको मासु बढी उपभोग हुन्छ। विशाल मुलुक र विशाल जनसङ्ख्या भए तापनि भारत चाहिँ बङ्गुर मैत्री खालको मुलुक होइन। र हामीसँग बरु भुटान एउटा सानो जो चाहिँ यो काठमाडौँ वा चाहिँ मोरङभन्दा जनसङ्ख्या कम भएको भुटानले नेपालको जत्तिकै बङ्गुरको मासु चाहिँ खपत गर्ने गरेको छ होइन। यो सुन्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ। भुटान हाम्रो लागि चाहिँ अन्तर्राष्ट्रिय बजार, नजिकको अन्तर्राष्ट्रिय ठुलो बजार हो। र त्यसपछि हाम्रो यता तिब्बत हेरौँ, त्यसपछि चिन हेरौँ होइन। चिन चाहिँ एकदम बडेमनको ठुलो चाहिँ अन्तर्राष्ट्रिय बजार हो। भुटानले वार्षिक 32,000 मेट्रिक टन चाहिँ बङ्गुरको मासु खपत गर्छ भने चिनले चाहिँ 5 करोड 40 लाख मेट्रिक टन चाहिँ बङ्गुरको मासु चाहिँ उसले खपत गर्दछ। र चिनले त्यो खपत हुने, आफ्नो मुलुकमा खपत हुने त्यो बजेट, त्यो त्यति बङ्गुरको मासु चाहिँ आफूले उत्पादन गर्दैन। हामीलाई लाग्छ ऊ आफै उत्पादन गरेर खान्छ, होइन। चिनले चाहिँ 6वटा विभिन्न मुलुकबाट चाहिँ बङ्गुरको मासु चाहिँ आयात गरेर खाने गरेको छ। जस्तै अमेरिका भयो, रसिया भयो, क्यानाडा भयो, ब्राजिल भयो, युक्रेन त अब झट्टै बनिहाले, युक्रेन थियो, युरोप थियो होइन। यस्ता विभिन्न मुलुकबाट चाहिँ चिनले बङ्गुरको मासु जुन आयात गरेर खाने गरेको छ। त्यो आयात गर्ने जुन उसले आयात गर्ने मात्रै हाम्रो नेपालको कुल बजेट, वार्षिक बजेटभन्दा झन्डै झन्डै 21 गुणा ठुलो एक वर्षमा चाहिँ बङ्गुरको मासु आयात गरेर खाने गरेको छ। यो चाहिँ हाम्रो नाकै मुनिको एउटा अवसर भए पनि हाम्रो अर्थतन्त्रले, हाम्रो अर्थशास्त्रीहरूले, हाम्रो समग्र देशमा रुल गर्छु भन्ने राजनीतिक दलहरूले यो नबुझेको एउटा बडो चाहिँ यो नजिकको र यस्तो खालको एउटा चाहिँ यो मर्म छ। यसबारेमा चाहिँ हामी किन यो पाख्रीबासे कालो बङ्गुर बङ्गुर भनेर हामी उफ्रिरहेछौँ भने यी सन्दर्भ र यो अवसरहरू हामी देखिरहेछौँ। यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर यो गर्न सक्यो भने यो धेरै किसानहरूको सङ्ख्या वृद्धि गर्न सकिन्छ र उनीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसपछि यसमा धेरै सप्लायर्सहरूको वृद्धि गर्न सकिन्छ र ठुल्ठुलो उद्योगहरूको विकास गर्न सकिन्छ र त्यसमा लाखौँ लाख मानिसहरूको लागि चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसै गरेर उपभोक्ताहरूको धेरै मात्रामा विकास गरेर स्वच्छ चाहिँ मासुको सेवन गर्ने र त्यसपछि उनीहरूलाई त्यो दिमाग चाहिँ स्वच्छ किसिमले सोच्ने, सकारात्मक सोच्ने खालको त्यो खालको वातावरण तयार गरेर यो देशलाई पुनः यो देशलाई चाहिँ राम्रो बनाउनुको लागि चाहिँ सोच्ने त्यो खालको दिमागहरू तयारी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज म मूलत रहेर यो भिडियो बनाएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र भिडियो राम्रो लागेको खण्डमा तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अन्तिममा यो भिडियोलाई धेरै माझ पुर्याउने र विदेशमा रहेका नेपालीहरूमा पुर्याउनुको लागि तपाईँहरूले सेयर पनि गरिदिनु होला भन्ने हार्दिक आग्रह अनुरोध गर्दै म पुनः यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार।